सबैजना welcome छ नगरकोटमा काफल खानलाई है। कस्तो दामी रहेछ। ऐसेलु खान आउनु है। उहाँहरू पनि ऐसेलु खाएर जानुभएको रहेछ भर्खर। कति धेरै छ। हजुर, म त यहीँ लामाटोलमा हो।
त्यहाँ पिपला बोर्डमा, त्यहाँबाट म हिँडेर वडा कार्यालयमा जानु छ।
ए, पिपल बोर्डसम्म?
अँ, पिपला बोर्डसम्म।
हुन्छ।
बाबु, धन्यवाद है।
हस् त हजुर।
त्यो मैले।
हस्। हेलो गाइस है, सो सबैजना काफल खान आउनु है टक्क लाएर। ठ्याक्कै रोडको छेउमै रहेछ यो। यो चाहिँ नगरकोट फर्किँदाखेरि ठ्याक्कै मैले देखेको, यहाँ देख्यो काफल। कस्तो दामी रहेछ। मैले काफल भेट्यो है बाटोमा। सो ठ्याक्कै हिँड्दा हिँड्दा नगरकोटबाट आउँदै थियो, बाटोमा ठ्याक्कै कति धेरै काफलहरू फलिरहेको रहेछ है। हजुरहरू पनि काफल खान आउनु होला है टक्क लाएर, एकदम मिठो है। सो मैले अब उहाँ तलतिर चाहिँ धेरै पाउँछ बोटहरू है, झन् बढी। अनि ठ्याक्कै आउँदा आउँदा बाटोमा बोट देखेँ होइन, त्यही भएर चाहिँ टक्क एकदमै मिठो लाग्यो। खाना पनि अब मिठो हुन्छ नि त है। सो गाइज सबैजना welcome छ नगरकोटमा काफल खानलाई है। सो जङ्गलतिर यस्तो दामी दामी पाकेको पाकेको होइन पाउँछ। म चाहिँ अहिले बाटोमा ठ्याक्कै अब काफलहरू पाउने भनेको होइन यहीँ मुनितिर हो क्या, ठ्याक्कै यसको यहीँ मुनितिर पाउँछ कि बढी बढी काफल पाउने भनेको चाहिँ यहीँ मुनितिर हो है। यतातिर यहाँ मुनितिर पाउँछ है बढी चाहिँ। अनि यता चाहिँ ऐसेलु। सो गाइस उहाँ चाहिँ ऐसेलु रहेछ, ऐसेलु यहाँ चाहिँ ऐसेलुहरू रहेछ। उयो कति धेरै रहेछ, म नि खान्छु ल। सो गाइस यता चाहिँ ऐसेलु रहेछ है। सो एकदमै दामी टेस्ट गरेर हेरौँ है, कति सानो सानो रहेछ है, तर कति धेरै। एकदम त्यस्तै। उहाँहरू पनि ऐसेलु खाएर जानुभएको रहेछ भर्खर ठ्याक्क है। एकदमै मिठो। ऐसेलुहरू पनि कति धेरै। बवाल रहेछ है। सो गाइस कति धेरै हौ। एकदम गुलियो। ऐसेलु खानु आउनु है, एकदम मिठो क्या, यस्तो गुलियो। मैले धेरै पछि खाएको है आज, एकदमै एकदम मिठो लाग्यो। एट ल गाइस हेर्नु ऐसेलु, एकदम मिठो। काफलहरू पनि होइन यहाँ तलतिर पाउँछ क्या, काफलहरू चाहिँ यहाँ तलतिर पाउँछ, यतातिर पाउँछ यहाँ, किनकि अब साथी छैन नि त मसँग, त्यही भएर एक्लै जान पनि डर लाग्छ। अब कोही अब काफल खान आउनुहुन्छ भने, ऐसेलु खान आउनुहुन्छ भने मलाई खबर गर्नु, म पनि साथमा हुन्छु। अनि त्यसपछि हजुरहरूलाई लानेछु म घुमाउन, टक्क काफलहरू पनि कहाँ पाउँछ भनेर है। ऐसेलु अनि काफल अनि अरू के भन्छ तिप्लिङयुङमा, अब नेपालीबाट के भन्छ त्यो थाहा भएन, तामाङबाट चाहिँ तिप्लिङयुङमा भन्छ। त्यो खाँदाखेरि अमिलो हुन्छ क्या। कति खानु, एकदमै मिठो। ल ओके, अहिले चाहिँ म यति है घर जान्छु। अनि सो वाह गाइस, अब हजुरहरू पनि खान मन लाग्छ भने त होइन आउन सक्नुहुन्छ। अनि त्यसपछि टक्क लगाएर म त मेरो त घरै यहीँ हो है, सो त्यही भएर नि हो टक्क लगाएर। अनि अब एकदमै मिठो पनि भयो, मुख पनि एकदम रसिलो भयो है, मुख पनि रसिलो भयो। अब एकदमै अब घर गएर टक्क लगाएर अब आराम गर्छौँ। यस्तो गर्मी छ है, यहाँ हजुरहरू पनि खाना आउनुहुन्छ भने टक्क लगाएर मलाई ओहो खबर गर्न सक्नुहुन्छ है गाइस। नगरकोटमा अब माथि पुग्नु पर्दैन है, माथि नगरकोट चोकतिर पुग्नु पर्दैन, अलि तलतिरै हो। यो हाम्रो यो शान्ति डाँडा छ नि, यो स्तूपा, त्यहाँतिर हो है। कता? आमा, त्यो यार पुरा पुरा रन्केर गइरहेछ।
काफलहरू चाहिँ अब यतातिरै पाउँछ है। सो धेरै भन्ने अब त्यही हो, अरू के भन्नु। हजुरहरू पनि आउनु होला काफल खान टक्क है। अब अहिले सिजन छ काफलको, ऐसेलुहरू सबै सिजन छ। कतिलाई मनपर्छ होला, कतिलाई मन पर्दैन होला है। अब मन नपर्ने त कमै होला। सो प्रायः जस्तो मनपर्ने त सबै। ओहो, यहाँ हेर्नु कति धेरै ऐसेलुहरू त बाटोभरि छ गाइस है। सो अब के गर्नु, यो चाहिँ नगरकोटको गाडी हो होइन। सो अब ऐसेलुहरू त बाटै बाटोमा जता हेऱ्यो नि बाटै बाटोमा छ है। हजुरहरू पनि टक्क लाएर आइदिनु होला गाइस है। सो अनि त्यसपछि म नगरकोटमा हिँड्दा हिँड्दै यो भिरतिर यो कालातिर हेर्दै आउनु होइन। सो हजुरहरूले अनि टक्क लाएर ऐसेलुहरू थुप्रै भेट्नुहुन्छ, एकदमै मिठो रसिलो होइन। ओहो हो, यहाँ छेउछेउमा नि छ, कति छ कति छ। आमामा, अब हजुरहरूलाई बोर लागेको छ घरतिर बसेर। ऊ अब कति हेर्नु, अब हट कति खानु यार, आमामामा, कति धेरै यो। हट, मै आँटिसकेँ गाइस है। मैले नै त्यति साह्रो फिल गरेको थिएन आज होइन। सो यसो हेर्दै आएको त होइन, पुरा जताततै रहेछ है। अब एकदमै मिठो पनि छ है, एकदम रसिलो गुलियो है, काफलभन्दा नि एकदम मिठो है। सो अब टक्क लाएर अनि त्यसपछि म चाहिँ यहाँ अब शान्ति डाँडा स्तूपमा पुग्न लाग्यो है। सो त्यसपछि स्तूपमा म पुग्न लाग्यो है, यहीँ नजिक हो, धेरै टाढा पनि छैन है। अब धेरै टाढा पनि छैन, यहीँ स्तूप यहीँ नजिक छ स्तूप। हजुरहरूले अब थाहा होला है। ऐसेलु त जतातता ऐसेलु ऐसेलु छ, के गर्नु गाइस। आमा, यहाँ त झन् कति धेरै हो। यहाँ पनि हेर न, हेत्तेरी कति खानु यार, कति खानु। बट बबाल। एकदमै टेस्टी, एकदम मिठो छ है। यहाँ हेर्नु, कति धेरै हो। आमा, के हो यस्तो? यहीँ छ। अनि यहाँ हेर्नु न ल, आमामा ऐसेलु कति धेरै यो। आपा, हेर्नु न, टक्क लाएर ट्याप्प लाएर ट्याप्प टिप्दिने होइन, ट्याप्प लाएर। ओहो, अनि एकदम रसिलो। हेर्नु कति धेरै छ। आमाम, काफल भन्दा नि अतलाक। आमामा, ऐसेलुहरू त के हो यो यस्तो? हट, ओहो, म त आत्तिसक्यो। अब एक्लै भएर होला सायद है, साथीहरू भएको भए कति रमाइलो हुन्थ्यो। वाह वाह, ऐसेलुले बोलाइ लग्यो मलाई। आथा त काँडा पनि हुन्छ है, बिस्तारै टिप्नुपर्छ। आथा आथा हेर्नु। के साह्रो रसिलो हो। के साह्रो गुलियो आउने क्या। ए झन्डै तल पुग्यो म। हेर्नु। यो भित्र कति धेरै हो, यो भित्र छिर्यो भने त बस। अब उतातिर नि रहेछ, आपा कति धेरै उतातिर नि। यो त राम्रोसँग टिप्यो भने त 2-3 किलो आउँछ होला, 5 किलोसम्म हुन्छ होला सायद। कत्रो कत्रो पनि रहेछ उतातिर। ओके, अब तलतिर पनि जान्छौँ। घरसम्म जाँदाखेरि कतिको देख्दो रहेछ हेरौँ न है। ल, अब चाहिँ यो तलतिर जाँदैछु फेरि है। जतातता ऐसेलु ऐसेलु छ बाटोतिर त, अलिकति जङ्गलमा छिर्यो भने कपालै कपाल हुन्छ फेरि है। अब के गर्नु, यो शान्ति डाँडा यही हो है। अब शान्ति डाँडा नजिकै हो। अब गाइस, यो चाहिँ च्यान डाँडा हो। यो चाहिँ अब क्रिस्चियनहरूको के भन्छ, च्यान डाँडा नै भनौँ न है, हामीले त त्यही भन्छ च्यान डाँडा। अब हजुरहरू के भन्नुहुन्छ क्रिस्चियनको यो चाहिँ होइन। सो त्यसपछि चाहिँ यहाँ चाहिँ अब त्यस्तै त हो नि होइन गाइस।
हजुर, म त यहीँ लामाटोलमा हो।
त्यहाँ पिपला पर्छ, त्यहाँबाट म हिँडेर वडा कार्यालयमा जानु छ।
ए, पिपल बोर्डसँग?
अँ, पिपला पर्छ। यहाँ काम गर्न आएको, शान्ति डाँडो भनेर आएको, आखिर सबैजना उहीँ पो रहेछन्। काम सकिएन हिजो, नसकेर उहीँ जाने भन्थ्यो र यहाँ आएँ, कोही पनि छैन।
ए, के काम गर्नुहुन्छ होला?
यही सडकको के नगरपालिकाबाट।
ए, सडकको? हजुर हजुर।
अब अहिले उसमा आइदियो, जेमा पाइन्छ त्यसमा आइदियो भने ल के गर्नु,
कोही छैन रहेछ?
कोही छैनन् भने उही काम सकेन र नसके नि उहाँ शान्ति डाँडा जाने भनेर आएँ म त फेरिबाट आउने हो।
के काम? हजुर हजुर।
कस्तो
के गाडीमा आउनुभएको कि?
म गाडीमा आएर बस्दा बस्दा उता हेर्छु उता हेर्छु, मान्छे छैन, मन पनि लाग्यो, बल्ल फोन लाग्यो त ल।
ए, यतै?
माथि ओडा उसमा हो, यहीँ हो बाबु
ए, हुन्छ ल, हुन्छ, हस् त हजुरलाई, हस् हस्, ल ल।
बाबु धन्यवाद हो। त्यो दुःख दिएँ मैले। ल।
सो गाइज, बिचरा आन्टी चाहिँ एउटा माथि एउटा काम भएर आउनु भएको रहेछ, तर काममा चाहिँ कोही पनि हुनुहुन्न रहेछ। बोलाएर त्यस्तो गर्नु हुन्न। अनि खान्छ के? ए, मिटिङ के? घरमा जान्छु म, स्पिड जान्छु है। अब पुग्यो दाइ, काममा जानुपर्छ होला, फेरि छोडेर लाने होला होइन। सो मेरो स्कुटी चाहिँ ल्याएन मैले, स्कुटी चाहिँ घरमै छोडेको छु। यो दाइ, अब दाइ भाइ अब एउटै हो भनौँ न होइन, एउटै त हो नि। अब के भन्नु, गाडी गाडी हिसी बर्गी अरे बाटो, अरे अरे बाटो। ल ओके ओके गाइस, अब चाहिँ म बिदा लिन्छु है। घर जान्छु पहिला। अब बाटो त पानी पानी पानी। ए।
Thank you for watching this video. अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.